तपाईँ पनि वर्षौँ वर्षदेखि यो सुगरको समस्याबाट ग्रसित हुनुहुन्छ, एलोपेथिक औषधि पनि युज गर्दै हुनुहुन्छ, जसको कारण काममा आलस्यपन, थकान र आफूले आफूलाई एकदमै कमजोरी महसुस गर्दै हुनुहुन्छ। यदि हो भने यो नेचुरल सिस्टमको 9 दिनको रिजल्ट यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। हाम्रो दिनेश सरले यो नेचुरल सिस्टमबाट 9 दिनमा कस्तो रिजल्ट निकाल्नु भयो त, सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेर्नको लागि नछुटाउनु होला। अहिले चाहिँ तपाईँले चाहिँ एकदम इनर्जेटिक फिल गर्नुहुन्छ?
एकदम राम्रो लागिरहेछ, एकदम खुसी, एनी टाइम खुसी जस्तो, अब बाँच्छु कि जस्तो भइरहेछ, अब टेन्सन छैन।
अब चाहिँ बाँच्छु कि भन्ने फिल भइरहेछ तपाईँलाई?
हजुर।
आज जम्मा कति दिन भयो युज गर्नुभएको?
मलाई त आज ठ्याक्कै 9 दिन भयो।
9 दिन भइसक्यो है। वा, 9 दिनमा कन्स्टिपेसन अलिकति ठिक भयो तपाईँको?
हजुर, ठिक भयो।
वा,
धेरै काम गरेछ।
धेरै काम गरिरहेछ। कन्टिन्यू 90 डेज चाहिँ गर्नुहोस् है। अनि तपाईँको सुगर चेक गर्नुभयो अहिले? सुगर चेक गर्नुभयो त? सुगर?
सुगर त चेक गरेको छैन। पहिला पिसाबमा कमिला लाग्थ्यो धेरै, आजकल अलिअलि मात्रै लाग्छ।
पहिलाको जस्तो धेरै लाग्दैन अहिले?
धेरै लाग्दैन, कम भएछ।
जे हो भने हामी नेपाली खतरा छौँ कि पिसाबमा कमिलाकै आधारमा पनि हामी जज गर्न सक्छौँ है। कमिलाकै आधारमा हामी मेरो अब सुगर कन्ट्रोल हुँदैछ भन्ने कुरो थाहा पाउने त्यति समय खतरा हो कि हामी नेपाली जे गर्छ नेपालीले गर्ने हो नि त। ओहो, बहुत इन्ट्रेस्टिङ। ल, खुसी लाग्यो। ल सर, भनेपछि एकदमै इनर्जेटिक फिल गर्नुभएको छ।
खासै
9 डेजमै यति राम्रो रिजल्ट आइरहेछ।
पहिला त विश्वास लागेको थिएन, अब खोइ के हो यो नेटवर्किङ प्रोडक्ट हो, काम गर्दै गर्दै पैसा ठग्ने होला त्यस्तो लाग्थ्यो। अब त एकदम विश्वास लाग्यो।
एकदम विश्वास लाग्यो। Thank you so much sir, thank you sir.
100% ठिक हुन्छ भन्ने लागिसक्यो।
Very good, very good. 9 दिनमा यति महसुस गर्नुभयो भने चाहिँ अब बाँकी अझै 80 दिन सिँगै छ। इमेजिन गर्नुहोस् त एकपटक।
ठिक हुन्छ, एकदम ह्याप्पी। अरू साथीहरूलाई पनि, हाम्रो घरमा बुवालाई पनि छ, मलाई ठिक भएपछि बुवालाई पनि खुवाउनु पर्छ।
Very good, very good sir. ल ल, ठिक छ, एकदम खुसी लाग्यो। प्रोडक्ट त्यसैको रेसियोमा सेवन गर्नुहोस्। तपाईँले युनिमार्ट टी कति समय लगाएर पिउनुहुन्छ जम्मा जम्मी? कति समय लगभग स्टार्टिङबाट कति समय लाउनुहुन्छ?
म 5:30 बजेदेखि, 5:30 5:45 बजेदेखि, 5:30 बजे उठ्ने हो, 6 बजे 5:45 बजेदेखि खान थाल्छु, 9 बजेसम्म
अलमोस्ट 3 आवर्स होइन?
सकिन्छ।
अनि ब्यालेन्स खाना खानुभन्दा कति मिनट अगाडि खानुहुन्छ?
2-3 मिनट मात्रै ग्याप गर्छु।
एटलिस्ट तपाईँको 5 मिनटभन्दा माथि गर्नु होला।
टाइम
त्यो चाहिँ 5देखि 10 मिनटसम्म राख्नु होला है। त्यसरी गर्नु।
हाम्रो सिक्युरिटीको टाइम दिन्छ, 15 मिनटमा खाइसक्नुपर्छ भनेर गाह्रो छ।
होइन, जस्तै अब हात धुनुभन्दा पहिला त्यो खानुहोस् होइन, अनि हात धोएर यताउति गर्दा त 5 मिनट गइहाल्छ होइन। 5 मिनटसम्म चाहिँ ग्याप गर्नुहोस् न, ताकि त्यहाँ गएर तपाईँको आन्द्रामा गएर राम्रोसँग टाँसिन पाओस् कि। अनि बेलुका नेक्स्ट ब्यालेन्स पनि त्यसै गरेर सेवन गर्नुहोस् सर है त। ल, ओके सर, ल खुसी लाग्यो। Thank you so much sir. यो रिजल्ट सुनिसकेपछि तपाईँ पनि यो नेचुरल सिस्टम प्रयोग गर्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा गएर सिस्टम टाइप गरेर पोस्ट गर्नुहोला। म तपाईँसँग डाइरेक्ट कनेक्ट हुनेछु। धन्यवाद।